श्री स्वस्थानी व्रत कथा पञ्चदशो अध्याय 15 अध्याय प्रारम्भ हुन्छ। श्री गणेश श्री शिष्टमुख चरित्र वर्णन नाम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तिमीलाई गणेशजी श्री षष्ठमुख कुमारको उत्पत्ति कसरी भयो भन्ने सुनाउँछु र उनीहरूबाट धराकसुर दैत्य विनाश भएको बताउँछु। एकचित्त भई सुन। श्री महादेव र पार्वती कैलाशमा आनन्द साथ रहँदै जाँदा निकै दिन बित्यो। एक दिन महादेव बाहिर गएका बेला पार्वतीले शरीरमा भुकुवा घसिन्। त्यसरी शरीरमा घस्दा निस्किएका मैलको मूर्ति बन्यो। भित्र कसैलाई आउन नदिन भन्ने अराएर त्यही मूर्तिलाई द्वारमा राखेकी थिइन्। त्यसै गरी बखत बाहिरबाट फर्किएर आउँदा त्यस द्वारपालले महादेवलाई भित्र जान दिएनन्। यो देखेर श्री महादेव क्रोधित भए त्यसको शिर छेदन गरी भित्र प्रवेश गर्नुभयो। महादेवलाई ढोकामा नरोकिकन भित्र आएको देखि पार्वतीले सोधिन्, हजुरलाई ढोकामा कसैले रोकेन? मैले त कसैलाई आउन नदिने भने द्वारपाल राखेकै थिएँ। पार्वतीको यस्तो कुरा सुनि महादेव भन्नुहुन्छ, हे पार्वती, एउटा बालकले ढोकामा मलाई रोक्न खोजेको थियो, मैले त्यसको शिर काटेर भित्र आएँ। है बालिके। महादेवले भनेको त्यस्ता कुरा सुनि पार्वतीले, त्यो त मेरो पुत्र हो, हे भगवान, तपाईँबाट किन यस्तो अनर्थ हुन गयो भनी विलाप गर्दै रुन लागिन्। यस्तो देखि महादेवले भने, हे पार्वती, मैले नचिनेको हुनाले भुलमा परेछु। म त्यसलाई जसो गरेर भए पनि जीवित पारिदिन्छु, तिमी सुर्ता नगर। पार्वतीलाई यति भनी आफ्ना गणहरूलाई ढाके। महादेवले भने, हे गणहरू, चारै दिशामा जाऊ। तिमीहरूले पहिले जसलाई आफ्ना सामु देख्छौ त्यसको शिर लिएर आऊ। यसो भन्दै चन्द्रबाणले पठाए। गणहरू चारै दिशामा खोज्दै जाँदा एउटा हात्ती देखियो र त्यसैलाई चन्द्रबाण प्रहार गरे। बाण गएर हात्तीका घाँटीमा लाग्यो र टाउको चुडायो। त्यो हात्तीको शिर लगी गणहरूले श्री महादेवका अगाडि राखी भने, हे ईश्वर, हामीले सर्वप्रथम यसैलाई देख्यौँ र शिर लिई आएका छौँ। त्यसपछि त्यो हात्तीको शिर जोडिदिएर त्यसको नाउँ गणेश भन्ने राखिदिए। त्यहाँ उपरान्त श्री महादेव पार्वतीका साथ भोलि घरभित्र मात्रै रहन लाग्नुभयो। महादेवको यस्तो अवस्था बुझेर इन्द्रले अग्निलाई ढाकेर भने, हे अग्नि, श्री महादेव पार्वतीका साथ भोलि रहन लाग्नु भएको छ। अब यस ब्रह्माण्डको अब कसरी रक्षा होला? तिमी गएर शिवलाई काशीपुरीमा ल्याऊ। इन्द्रको बाचा सुनि अग्नि हवस् भन्दै कैलाशमा पुगे। महादेव दरबारभित्र जान लाग्दा द्वारपालहरूले रोक्दा भए। अग्निले अग्निको वायु रूपले ढोकाको पालबाट भित्र पसेर भिक्षुक रूपले श्री महादेव पार्वतीको सामु पुगे। त्यसै बेला महादेव र पार्वतीको एकान्त बास रहेको थियो। अग्नि अचानक त्यही स्थानमा पुगे। अकस्मात भिक्षुक रूप अग्निलाई सामुमा उपस्थित भएको देखेर क्रोध हुनुभएका महादेवको तृतीय नेत्र खुल्यो। अग्निको नाश हुन लागेको देखेर जगन्माता पार्वतीका हृदयमा करुणा उत्पन्न भयो र भन्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु उचित होइन। अन्जानमा आए केही दिउँ र लिन जानेछन्, केही दिउँ र लिएर जानेछन्। पार्वतीको यस्तो बिन्ती सुनि श्री महादेवले आफ्नो वीर्य लिए र लौ भिक्षा लैजाऊ भनिदिए। अग्निले त्यसो वीर्यलाई हातमा थापी मुखमा हाली निलेर बाहिर निस्किए। महादेवको वीर्य निल्नाले अग्निलाई पेटमा अत्यन्त दहन भयो। दहनले गर्दा अग्निले साह्रै डराई गङ्गाको तिरको कुशघारीमा निलेको वीर्य ओकलिदिए। अग्निले ओकलेको वीर्य वनमा आगो बलेको देखिन थाल्यो। त्यसै बेला सप्त ऋषिका पत्नीहरू गङ्गा स्नान गरी।
त्यहीँनिर पुगेर कसले आगो बालेछ हामी पनि तापौँ भनी ताप्न लाग्दा अर्काले बालेको आगो ताप्नु हुँदैन भनी एउटीले आगो तापिन। त्यो आगो ताप्ने छवटीलाई भने गर्भ रह्यो। तिनका पतिहरूले थाहा पाए कसको गर्भ रहेको भनी सोधेर ती ऋषि पत्नीहरूले केही जवाब दिन नसक्दा क्रोधित भएका ऋषिहरूले श्राप दिए। यसरी श्राप पाएपछि छवटी ऋषिहरू गङ्गामा गएर आफ्ना पेटको वीर्य ओकली आकाशमा गए षट्कृतिका भएर रहे। आगो ताप्न नगएकी एउटी ऋषि पत्नी अरुन्धती आफ्नै पति वशिष्ठका साथमा रहिन्। उता छवटीले ओकलेको महादेवको वीर्यबाट षट्मुखको उत्पत्ति भई गङ्गाका पुत्र हुन गई श्री महादेवका साथमा रहन लागे। एक दिन श्री महादेवबाट गणेश र षट्मुखा कुमारलाई आज्ञा भयो, हे गणेश, हे कुमार, तिमीहरू अहिले नै गई सुमेरु पर्वतको परिक्रमा गरेर आओ। सुमेरु परिक्रमा गरी जो पहिले आउला म उसलाई उत्तम वरदान दिउँ। श्री महादेवको आज्ञा सुनेर कुमार आफ्नो वाहन मयूरमा चढी सुमेरु पर्वतको परिक्रमा गर्न गए। गणेशलाई अब कसो गरौँ के गरौँ भनी मनमा पिर लाग्यो। गहिरो चिन्तामा डुबेका गणेशलाई उनका वाहन मुसाले अघि सरी बिन्ती गर्यो, हे विनायक, केही कष्ट भए झैँ देख्छु, के भयो? के भयो? यो सुनि गणेशले श्री महादेवको आज्ञा भएको र कुमार सुमेरु पर्वत परिक्रमा गर्न गएको सबै वृत्तान्त सुनाउँदै भने, हे मुसा, त त्यस्तो म यस्तो ठुलो पेट लामो सुँड भएको अब के गर्नु? गणेशको यस्तो गुनासो सुनेर मुसाले भन्यो, हे प्रभु, म केही भन्छु सुन्न आओस्। श्री महादेव पार्वती र गङ्गा बसेका ठाउँमा गएर नम्रता भावले हात जोडी, हे पिता, हे माता, मेरा निम्ति सुमेरु पर्वत भनेका पनि तपाईँ नै, माता पिता भनेका पनि तपाईँ नै, सम्पूर्ण देवता भनेका तपाईँहरू नै हो भनी तीनपल्ट परिक्रमा गरी दण्डवत प्रणाम गर्नुहोस्। यति गर्नाले त्यो विशेष वरदान तपाईँलाई नै प्राप्त हुनेछ। मुसाले भनेका वचन सुनि गणेशजी अति खुसी भई भन्नुभयो, हे मुसा, सानो भए पनि तेरो बुद्धि धन्य छ। त्यसपछि मुसाले भने चाहिँ गणेशले तीन पटक महादेव, पार्वती र गङ्गाको परिक्रमा गरे। त्योदेखि श्री महादेव खुसी भए भन्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। माता पिता नै सुमेरु पर्वत समान हुन् र माता पिता नै 33 कोटी देवता समान पनि हुन्। तिमीदेखि म धन्य खुसी भएँ। अब उपरान्त स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा तिम्रो पूजा आरम्भ गरेर थालिएको जुनसुकै कार्यमा सिद्ध प्राप्त होस्। त्यति बेलासम्म पनि कुमार नआइपुगेकोले गङ्गालाई चिन्ता लाग्यो र श्री महादेवमा बिन्ती गर्ने, हे ईश्वर, सुमेरु पर्वत सुमेरु परिक्रमा गर्न गएको मेरो पुत्र भने अझै आइपुगेनन्। गणेशले वरदान पाइसके। गङ्गाको वचन सुनि श्री महादेवले भने, हे गङ्गा, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो पुत्र षड्मुख कुमार आइपुग्लान्। श्री महादेवको यस्तो आज्ञा पाई व्रतका सम्पूर्ण विधि सोधेर पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी पूर्णिमाको दिनदेखि नित्य स्नान गरी एक भक्त रही मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले सुमेरुको परिक्रमा गरी कुमार आइपुगे। गङ्गाले अति हर्षित हुँदै धन्य श्री स्वस्थानी परमेश्वरी भनी पुत्रलाई प्रसाद दिइन्। कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे पिता, मलाई पनि वरदान प्राप्त होस्। तब श्री महादेवले, हे कुमार, स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध हुने छैन भनी वरदान दिनुभयो।
कुमारबाट यति कुरा सुनिसकेपछि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे स्कन्द कुमार, जति बेला श्री महादेव सतीदेवीलाई सम्झी बौला जस्तो भएर हिँड्नुभयो त्यही अवसरमा तारकासुर दैत्यले गणहरूलाई अमरावतीमा देवगणहरूलाई अमरावतीबाट हटाई इन्द्रादि सहित आफ्ना डडडमा पारेको थियो। इन्द्रादि देवता तारकासुरको शक्तिदेखि डराई भागेर मृगस्थलीमा आइबसेका थिए भन्ने मैले तपाईँलाई मुखबाट सुनिसकेँ। तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान प्राप्त गरी अमरावती लिएको थियो र उसैलाई कसले कसरी मारिदियो, इन्द्रले स्वर्ग कसरी प्राप्त गरी सम्पूर्ण कुराहरूको वृत्तान्त सुन्न पाऊँ। अगस्त्य मुनिका यस्ता प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। कुमारजी अगस्त्य मुनिका यस्ता प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यपपुत्र तारकासुरले दुग्ध प्रवाह नाम गरेका तीर्थमा स्नान गर्न गएका बखतहरूमा पेची मुनिले त्यहाँ तपस्या गरेको देखि आफूलाई पनि तपस्या गर्ने इच्छा भयो र पेची मुनिसँग सोध्यो, हे मुनि, तपाईँले यसरी तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्ने इच्छा लाग्यो, मलाई पनि तपस्या गर्ने विधि बताइदिनुहोस्। तारकासुरको इच्छा बुझी पेची मुनिले भने, हे दैत्य, तँलाई तपस्या गर्ने मन भयो, अब तैँले यो दुग्ध प्रवाह नामको तीर्थको शिरमा रहेको हिमालय पर्वतमा गई तपस्या गर्नु। पेची मुनिबाट यस्तो उपदेश पाएको तारकासुर दैत्य त्यहाँबाट हिमालय पर्वतमा गई 1000 वर्षसम्म ठुलो कष्ट सही तपस्या गर्यो। त्यस तरहको तपस्यादेखि ब्रह्माजी प्रसन्न भई, हे तारकासुर, तेरो तपस्याबाट म सन्तुष्ट भएँ, के इच्छा छ सो वर माग भने ब्रह्माको दर्शन पाई हर्षले गदगद हुँदै साष्टाङ्ग दण्डवत गरे। तारकासुरले भन्यो, हे पितामह, तपाईँको दर्शन पाएर म धन्य भएँ। तपाईँबाट सृष्टि भएका 5 वर्ष उमेर नागेका कसैबाट पनि मेरो मृत्यु नहोस् अनि जसले मेरो शिर भूमिमा गिराउला उसको पनि शिर फुटेर मृत्यु होस्। मैले सम्पूर्ण देवता आदि देवहरूलाई परास्त गर्न सकौँ। तारकासुरले मागेको यो वरदानसहित आफ्नो ब्रह्मास्त्र पनि दिई ब्रह्मा अन्तर्ध्यान भए। मनले चाहे अनुसारको वर पाएको तारकासुर दैत्यले आफू बलवान भएर अर्कालाई तृण जस्तै ठानी सारा दैत्यगण साथमा लिई स्वर्गको अमरावतीमा पुगी इन्द्रादि देवतालाई युद्धका निम्ति उक्सायो। कोटी कोटी दैत्य दानव लिएर तारकासुर आफूसित युद्ध गर्न आएको देवताहरूका राजा इन्द्रले देखि आफू पनि 33 कोटी देवता जम्मा गरी आफ्ना अस्त्र शस्त्रहरूले सुसज्जित भई युद्धका निमित्त अघि सरे। दुवै पक्षका सेनाहरू मैदानमा आएर घनघोर युद्ध भयो। देवताहरूले दैत्यपट्टिका करोडौँ सेनाहरूको संहार गरे। आफ्ना धेरै सेनाहरूको नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यसित गई बिन्ती गरे, हे गुरु, देवताहरूले हाम्रो दैत्य सेनाहरूको ठुलो सङ्ख्यामा नाश गरिदिए, तपाईँले उद्धार गरिदिनु पर्यो। तारकासुरको यस्तो कुरा सुनि गुरु शुक्राचार्यले युद्ध मैदानमा आई सञ्जीवनी विद्या पढी पानी छर्किदिए। पानीका छिटा पर्न साथ अघि मरेका सकल दैत्यहरू बिउजिएर फेरि युद्ध गर्न अग्रसर भई आफू मरेका दैत्यहरूलाई शुक्राचार्यले बचाएको देखि युद्ध क्रोध भएको देवेन्द्र ऐरावत हात्तीमा चढी वज्र प्रहार गर्दै अनेक तरहसित युद्ध गर्न लागे। यसरी देवता र दैत्यहरूका बीच 10,000 वर्षसम्म घनघोर युद्ध चलिरह्यो। दुवै पक्षका कोटी कोटी सेना विनाश भए। दैत्यतर्फ मर्नासाथ गुरु शुक्राचार्यले बेउताइदिए।
बिउताइदिने र देवतातर्फ मरेको मरे हुने भएकाले सकल देवता सहित देवराज इन्द्र त्यहाँबाट भागे। त्यसै समयमा देवगुरु बृहस्पति आएर भन्नुभयो, हे इन्द्र, यो सङ्ग्राममा तपाईँको जित असम्भव छ, किनभने अघि तारकासुर दैत्यले 1000 वर्षसम्म कठिन तपस्या गरी ब्रह्मालाई खुसी गराएर ब्रह्माबाट सृष्टिमा भएका प्राणीमध्ये 5 वर्ष उमेर ननागेका कसैबाट पनि मृत्यु नहुने र जसले उसको शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटेर मृत्यु हुने वरदान पाएको छ। यसकारण अब तपाईँ श्री महादेवका शरणमा जानुहोस्। हे अगस्त्य मुनि, श्री महादेवलाई भेट्न नसकेका देवताहरू देवगुरु बृहस्पतिको कथन अनुसार आएर मर्त्यलोकको मृगस्थलीमा लुकेर बसेका थिए, किनभने त्यसो बेला श्री महादेव सतीदेवीको वियोगले बौला जस्तै भएर हिँड्नुभएको थियो। अर्को युगमा हिमालयकी पुत्री पार्वतीसँग श्री महादेवको विवाह भई शिव पार्वतीबाट गणेश र कुमारको जन्म भयो। यसरी देवताहरू भागेर गएपछि दैत्य राजा तारकासुरले स्वर्ग मर्त्य र पाताल तीनै लोकहरूको रजाई गरी परम आनन्दले रहँदो भयो। धेरै कालपछि एक दिन इन्द्रले 33 कोटी देवतालाई डाकी भने, हे देवताहरू, तारकासुर दैत्यले अमरावतीको रजाई गरेको र हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यस पापिष्टको संहार गरी हामीले आफ्नो अमरावती फर्काउनु पर्दछ। गुरु बृहस्पतिको आज्ञा अनुसार अब हामी श्री महादेवका शरणमा जाउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र जन्मिएका छन्। ती दुवैबाट हाम्रो शत्रु तारकासुरको नाश हुनेछ। यति भनी 33 कोटी देवताहरूका साथ महादेव सामु गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्दै इन्द्रले भने, हे नीलकण्ठ, पापिष्ट तारकासुरले इन्द्राणी सहित अमरावती हामीबाट खोसेर हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी हाम्रो युद्ध संहार गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो बिन्ती सुनेपछि श्री शम्भुले भन्नुभयो, हे इन्द्रादि देवगण, तारकासुर दैत्य मबाट मारिँदैन, मेरा पुत्र कुमारले मार्नेछन्। देवता, यक्ष, गन्धर्व सबैले कुमारलाई सेनापतिको पदमा राखी युद्धभूमिमा जाऊ, म पनि आउनेछु। श्री महादेवको आज्ञा सुनि साष्टाङ्ग प्रणाम गरी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रथम गण सहित भई कुमारलाई सेनापति बनाए। तारकासुर दैत्यसँग युद्धका निम्ति भगवान शिवको पिनाक लिई प्रस्थान गरे। गणेशजीलाई युद्धमा जाने कुरा देवताहरूले बिर्सिएका हुँदा गणेशले आफ्नो वाहनसित भने, हे मुसा, श्री महादेवबाट मैले पाएको वरदानलाई आज देवताहरूले अपमानित बनाए। गणेशको यस्तो कुरा सुनि मुसाले भन्यो, हे गणनाथ, उनीहरूले अन्यथा गरेका होइनन्, अवश्य पनि भन्न बिर्सिएका हुन्, म गएर सम्झाइ आउनेछु। यसो भनी तुरन्त गएर मुसाले पिनाक धनुको ताँदो काटिदियो। इन्द्रादि देवताहरूले जब पिनाक धनुको ताँदो काटिएको देखेर अब बडो खेद मान्दै भन्न लागे, औ यो कस्तो विघ्न भयो, युद्धको ब्रह्ममुहूर्तमा बाधा भयो, अब कुन उपाय गर्ने हो? यो सुनि श्री महादेवले भने, हे देवता हो, यो विघ्न होइन, तिमीहरूले श्री गणेशलाई डाक्न बिर्सेछौ। श्री गणेशलाई पनि लैजानु पर्दछ, श्री गणेशलाई पनि लैजानुपर्छ। श्री महादेवको आज्ञा सुनि इन्द्रादि देवताले गणेशलाई समेत अघि लगाए तारकासुर दैत्यसित युद्ध गर्नका निमित्त अमरावतीपुरीमा पुगे। देवता र दैत्यको परस्पर युद्ध प्रारम्भ भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटेर एक योजन पछि हटायो। कुमारले पनि क्रोध भएर तारकासुरको रथहरूलाई त्यसै गरी 4 योजन पछि हटाएपछि यो देखि क्रोधले आकुल भएको तारकासुरले कुमारमाथि खड्ग प्रहार गर्यो। त्यसमाथि खड्ग प्रहार गरेको देखि कुमारले धनुषको ताँदोलाई कानमा खैँची तारकासुरको मुन्टोलाई लक्ष्य अलक्ष्य गरी चन्द्रबाण छाडे। त्यो बाण गएर दिनका सूर्य अस्त हुनु र तारा नदेखिनु ठिक सन्ध्या समयमा तारकासुरको शिर चुडियो। यो देखि तारा साथ श्री महादेव पुगी त्यस टाउको शिर भूमिमा खस्न नपाउँदै बिचमा नै समात्नुभयो। तारकासुरको त्यो अवस्था देखेर दैत्य सेनाहरू दश दिशामा भागेर आफ्ना प्राण बचाउनपट्टि लागे। त्यसपछि इन्द्रादि सम्पूर्ण देवताहरूले कुमारको जय जयकार गर्दै धन्य कुमार भन्दै उनलाई अघि लगाए कैलाश पर्वतमा पुगे। कैलाशमा पुगेपछि इन्द्रादि देवताले श्री महादेवमा बिन्ती गरे, हे जगदीश्वर, तपाईँका कृपाले शत्रुको नाश गरे आइपुग्यो, आज्ञा पाए, अब हामी अमरावतीपुरीमा जाने थियौँ। यो सुनेर श्री महादेवले इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो राज्यलाई अब कहिले कसैले जित्न सक्ने छैन, सधैँ अकण्टक रहनेछ। यो सुनि अति प्रसन्न भएका इन्द्रसहित 33 कोटी देवताले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी अमरावतीमा गएर आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्दे पुराण केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा गणेश षटमुख चरित्र वर्णन नाम पञ्चदशो अध्याय 15 अध्याय समाप्त। पुष्पाञ्जलि। ओम उपनयन्तु मङ्गलव सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन नलिन दल वीक्षण कृष्ण काले वसन्त पर्यन्त पृथिवी सस्यशालिनी देश सद्यो क्षोभरहित ब्रह्माण सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु दिवन्तु शरदा शरदा शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तत्र
तीर्थानि
तत्
तीर्थानि सर्वाणि हो।
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्ग या कुन्देन तुषारहारधवलया सुव्यवस्थापिता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युत शङ्कर प्रभृति दैवै सदा वन्दिता सामा पातु सरस्वती भगवती। निशेष जडया पहाकायन वाचा मनसिन्द्रयो वा बुद्ध ध्यानात्मक निशेष स्वभावत करमी यद्यम सकलमय परस्मै नारायति समर्पय तद अनन्य चेतसा भक्त्वा श्रूयथ्या कथामृत समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। यति भनी सबैले पुष्पाञ्जली समर्पण गरेर आफ्ना आफ्ना इच्छा अनुसारको वर माग्नु। जय श्री स्वस्थानी माता।
जय।